के अरे लोकतन्त्र दिवसको दिन नेकपा एमालेद्वारा आयोजित यो युवा सेलिब्रेसनको कार्यक्रमबाट लोकतन्त्रको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब युवाहरू चाहिँ व्यवसायमा उत्पादनमा जोडिनुपर्छ। हामी जो जहाँ जे गरे तापनि व्यवसाय र उद्योग के अरे उत्पादनमा जोडिएन भने हामी कुनै पनि चिजमा सफल हुँदैनौँ। त्यस कारणले उत्पादन र व्यवसायमा जोडिनको लागि अनुरोध गर्छु, आग्रह गर्छु।
अब यो युवाहरू कसरी उत्पादनमा जोडिन्छ त्यो पनि बताइदिनु।
युवाहरू अब कसरी उत्पादनमा जोडिन्छन् त भन्दा युवा अब यो अहिलेका युवाहरू चाहिँ जागिर मात्र ठुलो कुरा होइन नि त। हामीले रोजगारीका कुरा गरिरहेछौँ। रोजगारी हामीले के मात्रै देखेका हुन्छौँ भने जागिर मात्रै देखेका हुन्छौँ के। अब युवाहरूले पनि अहिले राज्यले पनि स्वरोजगारका विभिन्न खालका कार्यक्रमहरू स्थानीय तहदेखि केन्द्र सरकारले पनि स्वरोजगारका कार्यक्रमहरूलाई फोकस गरेर विभिन्न तालिमहरू दिने गरेका छ, विभिन्न खालका सिपमूलक कार्यक्रमहरू ल्याउने गरेका छ। त्यसपछि उत्पादनमा जोड्नको लागि पनि अनुदानदेखि लिएर सब्सिडी दिने कामहरू गरिरहेछ। यो एउटा कुरा त युवाहरूले इन्ट्रेस्ट राख्न पर्यो के, व्यवसायमा जोडिने उत्पादनमा जोडिने कुरा चाहिँ आफूमा इन्ट्रेस्ट के अरे इन्ट्रेस्ट राख्ने कुरामा पनि भर पर्छ क्या। आफ्नो चाहना, त्यो चाहनालाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने लाग्छ।
अहिले सरकारले जे गरिरहेको छ युवाहरूलाई त्यो पर्याप्त छ?
यस्तो पर्याप्त रूपमा त संसारभरि कुनै पनि सरकारले त्यो पर्याप्त मात्रामा चाहिँ कसैलाई पनि सहयोग गरेको हुँदैन होइन। अब घरमा केही सहयोग गर्छ, घरमा चुलोमा आगै बाल्दिन त को जान्छ र? अहिलेसम्म गरेको हामीले पोजिटिभली हेर्ने हो भने सरकारले काफी रूपमा गरेको छ। तर हामीले चाहिँ 11-12 पास गऱ्यौँ भने, 10 क्लास पास गऱ्यौँ भने हाम्रो टार्गेट के छ भने विदेशै जाने टार्गेट छ के। मेरो देशमा चाहिँ कुनै पनि सम्भावना छैन भन्ने जसरी हामीले एउटा भ्रमको, केही मान्छेहरू चाहिँ भ्रमको खेती गरिरहेछन् के। के नेपाल के अरे विदेशमा बस्ने सबै धनी, नेपालमा बस्ने सबै गरिब हो त? विदेशमा बस्ने भन्दा नेपालमा बस्नेहरू धेरै धनी भएका छन्। त्यही भएर हामी चाहिँ धेरै सम्भावना छ, हामीले त्यो सम्भावना खोज्न पनि परेको छैन के, सम्भावना हाम्रो अगाडि छ के। तर पनि हामीले ती सम्भावनाहरूलाई लत्याएर हिँडेको अवस्था देख्छु म चाहिँ अहिले।
यो तपाईँले यो शान्ताको अचार सुरु केही वर्षअघि यो सुरु गरिरहनु भएको छ होइन, यसबाट युवालाई प्रेरणादायी कुरा के बताइदिनुहोस् न।
मैले यो अचार, शान्ताको अचार सुरुवात गरिसकेपछि म यति धेरै खुसी छु नि अहिले। कुनै बेला मलाई काठमाडौँ आउनका लागि चाहिँ 1000 रुपियाँ कसैसँग सापट खोजेर आउनु पर्थ्यो के। अब मलाई आत्मनिर्भरमा यति धेरै हेल्प गरेको छ यो शान्ताको अचारले, त्यो आफूलाई चाहिँ आत्मनिर्भर बनाएको छ के। अब जब म अब झन् म धेरै राजनीतिक रूपमा एक्टिभ हुन सक्छु जस्तो लाग्छ के। हिजो म जुन बेला आत्मनिर्भर थिएन त्यति बेला म पोलिटिक्समा पनि कस्तो निराश थिएँ के। जब म अहिले आत्मनिर्भर भएँ, अहिले चाहिँ म पोलिटिक्समा लङ टर्म झन् एक्टिभली लाग्न सक्छु भन्ने एक खालको त्यो आत्मबल भनौँ न, त्यो मनै भित्रैदेखि नि अझ धेरै मैले समाजमा समाजको रहेर गतिविधि गर्ने कुरा, पोलिटिक्समा रहेर पोलिटिक्समा बसेर काम गर्ने कुरा अथवा सामाजिक क्षेत्रमा काम गर्ने कुरा, यो अचार उद्योगले मलाई थप मद्दत पुर्याएको छ।
यो घरेलु उद्योगबाट पनि युवालाई नेपालमै राख्न सम्भव छ?
एकदम सम्भव छ। मलाई लाग्छ त्यो विदेशमा जाने दिनभरि दुःख गरेर, दिनभरि दुःख गरेर 35-30 हजार खाडी मुलुकमा गएका युवाहरूले कमाउने गर्छन्। म्याक्सिमम बढी कमायो भने 50-60 हजार कमाउने गर्छन्। तर आफ्ना जमिन खाली छन्, आफ्ना खेत खाली छन्, आफ्ना बारी खाली छन्। हामीले अहिले पहाडमा यति राम्रो तपाईँको अदुवा खेतीहरू हुन्छ। म आजभोलि कहिलेकाहीँ चाइनाको लसुन किन्छु के। यो टिमुरको छोप देखिरहनु भएको छ तपाईँले, यो टिमुरको छोप बनाउनका लागि इन्डियाबाट मैले खुर्सानी ल्याउन परेको छ। मेरो देशमा युवाहरूले स्वरोजगारी भएर मलाई उहाँहरूले देऊन् न त। करेन्ट चाउचाउ उदाहरणको लागि उसले विदेशबाट के अरे इन्डियाबाट चाइनाबाट खुर्सानी ल्याउँछ। मैले यो अचार बनाउँदाखेरि मैले चाइनाबाट लसुन ल्याउन पर्या हुन्छ। मेरो देशको उत्पादन म युज गर्न सकु न। मैले मस्यौरा बेच्छु, मैले त्यो यहाँ मस्यौरा बेच्नको लागि मैले यहीँ पिँडालु उत्पादन गरेको पाउन सकु। तमाम छन् ठाउँहरू होइन, हामीले चाहिँ देख्दैनौँ क्या। धेरै छन्, एकदमै धेरै सम्भावना। नेपाल जस्तो सम्भावना युवाहरूलाई रोजगारीको कुरामा नेपाल जस्तो सम्भावना बोकेको ठाउँ चाहिँ कमै देख्छु म चाहिँ, मेरो तर्फबाट हेर्दा।